स्विजरल्यान्डमा कसको पैसा हो त? यो अनुसन्धान हुनुपर्ने नपर्ने? माओवादी सरकारमा छैन, तर ब्याकमा बसेर जम्मै पैसा कमाउने काम प्रचण्डले गरे। सरकारमा छैन, मेजर ठेक्का उसैका छ। व्हाइट बडीको पनि पैसा गयो स्विजरल्यान्ड गयो, ओम्नीको पैसा आयो स्विजरल्यान्ड गयो, यति एयरलाइन्सको पैसा आयो स्विजरल्यान्ड गयो, धमिजा काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो, चेज एयर काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो, यो तपाईँको एनसेलको काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो। माओवादी 17,000 मान्छेको हत्यारा, एमाले भ्रष्टाचारको र टाउको काटुवा, काङ्ग्रेस हाइज्याकर, महेन्द्रलाई बम पड्काउने, मधेसवादी नेपाललाई नाकाबन्दी गर्ने। हामी एउटा एक थोपो रगत नबगिकन व्यवस्था परिवर्तन गर्छौँ, अहिलेसम्म भ्रष्टाचारीको कारवाही गर्छौँ, स्विस ब्याङ्कको पैसा ल्याउँछौँ। देश बचाउनेलाई भोट हाल्ने कि देश बेच्नेलाई भोट हाल्ने, भ्रष्टाचारीलाई भोट हाल्ने कि भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नेलाई भोट हाल्ने, टाउको काट्नेलाई भोट हाल्ने कि मान्छे मार्नु हुँदैन भन्नेलाई भोट हाल्ने, अब सिक्किम बनाउनु हुँदैन अफगानिस्तान बनाउनु हुँदैन भन्नेलाई भोट हाल्ने कि भारतको कम्फर्टेबल सरकार बनाउनुपर्छ, भारतलाई सजिलो सरकार चाहिन्छ भन्नेलाई भोट हाल्ने। झलनाथ खनाललाई 72 करोडको साथ दिए। झलनाथ खनालले मात्रै औषधि उपचारका नाममा 1 अरब पैसा खर्च गरे आज, 1 अरब। झलनाथ खनालका दुईटा छोरा ठेकदार छन्, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट। छोराका नाममा नेमो पार्केट र रोजिन एन्ड टर्पेन्टाइन उद्योग छ, त्यो पनि गिटी बालुवामा भ्रष्टाचार गरे पैसा खाएका, त्यो पनि हामीलाई हिसाब थाहा छ। पुष्पकमल दाहालले एनसेलमा 70 अरब भ्रष्टाचार गरे। यो व्यवस्थामा यी नेताले भ्रष्टाचारीलाई कारवाही गर्दैनन्। यो सिस्टम असफल भयो। अहिले सबभन्दा बढी समाजमा भ्रष्ट कोही भन्छ भने एक नम्बरमा माओवादी। त्यो काङ्ग्रेसको प्रजातन्त्रमा विद्यामा चाहिँ विश्वास गरेर हाल्ने भोट कहाँ पुग्छ भन्नुहोस् त? भोट हाल्छ प्रजातन्त्रमा, भोट पुग्छ भ्रष्टाचारमा। प्रजातन्त्रका नाममा हाले भोटले शेरबहादुर र आर्जु देउपाले खरबौँ कमाउँछन्। तपाईँ संसद सदस्य हुनुहोस्, टिकट नकिनिकन पाउनुहुन्न, टिकटै पहिले किन्नुपर्छ। संसद भएपछि मन्त्री हुन पैसा बचाउनुपर्छ। पैसाको कारोबार बाहेक केही पनि भएन। प्रचण्डलाई केपी शर्मा ओलीले किन थुन्दैनन्? उनलाई के थाहा छ भने भोलि उसलाई थुने भने मलाई पनि अर्को आएर थुन्छ। शेरबहादुर देउपाको चाहिँ तपाईँको काङ्ग्रेसी भ्रष्टाचारी भ्रष्टाचारी भने सत्तामा आए त ल काङ्ग्रेसी भ्रष्टाचारी कारवाही गर्नु पर्यो नि, किन कारवाही गर्दैनन्? मैले पनि खानु छ नि भोलि। शेरबहादुरलाई कारवाही गर्यो भने अर्को वीरबहादुर आउला मलाई कारवाही गर्ने। मासु चिउरामा छोड्नुपर्छ, यो देशको प्रश्न हो। खाऊ मासु चिउरा, यो देश बेचा खाऊ। काङ्ग्रेसको मिसित पैसा छ, देश बेचाए तिनका बाउको घर जग्गा बेचेर ल्याएको होइन। यो प्रणाली पनि हामी नेपाली जनता स्वीकार गरेर बस्ने, त्यसमा पनि मैले मुद्दा गरिराखेको छु। सर्वोच्च मुद्दा छ, माधव नेपाललाई र बाबुरामलाई यो मुद्दा चलाउनुपर्छ भनेर। यहाँको पैसा जति तपाईँ ऋण बढ्दै जान्छ, अझ त यिनीहरूले त ऋण नेपाली जनतालाई ऋणमा टाउकोमा ऋण लाएर पैसा लगाएर स्विजरल्यान्ड आएर छन्।
वकिल साहब, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
कसरी बिताइरहनु भएको छ यो कोरोनाको कहर? लगभग लगभग सिद्धिन लागिसक्यो।
अब कोरोनाको कहरको बिचमा चाहिँ हामीहरूले यो नेपालका लागि नेपाली पार्टीले अभियान थियो, यसलाई हामीहरूले निर्वाचन आयोगमा पार्टीको रूपमा परिणत गऱ्यौँ र यो भर्चुअल माध्यमबाट देशभरिका मान्छे, यहाँका मान्छेसँग छलफल गरेर यो सङ्गठन विस्तार काम गर्दैछौँ। धेरै सङ्गठन विस्तारको काम हामीहरूले गरिसक्यौँ, विधान बनाउने काम गरिसक्यौँ। आज निर्वाचन आयोगमा संशोधित विधान पनि पठायौँ।
अब चुनाव लड्ने तपाईँहरू?
अब चुनाव भनेको हामीलाई अरूभन्दा फरक चाहिँ के छ भने अरू चाहिँ यो संविधान र यो व्यवस्था संरक्षण गर्छु भनेर चुनाव लड्ने, हामी चाहिँ यो संविधान र यो व्यवस्था फ्याँक्छौँ भनेर चुनाव लड्ने। र अहिले हामीहरूलाई आलोचना गर्ने केही मान्छेहरूको भनाइ के छ भने यिनीहरू चुनाव लड्ने भएर यो संविधान माने, गणतन्त्र पनि माने, सङ्घीयता पनि माने, धर्मनिरपेक्ष पनि माने भन्ने केही आलोचना गरिराखेका छन्। तर यो संविधानमा एउटा राम्रो व्यवस्था के छ भने 2/3 पुर्याएर तपाईँ संविधान सभामा संसदमा पुग्नुभयो भने उत्तर कोरियाको जस्तो एकदलीय पनि आउँछ, यही संविधान अन्तर्गत राजा ल्याउन पनि सकिन्छ, यही संविधानमा धर्मनिरपेक्ष हटाएर हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र पनि बनाउन सकिन्छ र सङ्घीयता पनि खारिज गर्न सकिन्छ।
संविधान संशोधन गर्न सक्नुहुन्छ।
त्यसैले हामीहरूले यो संविधान 12 बुँदेको जगमा रहेको संविधानले काम गरेन, यो प्रणाली पनि असफल भयो। यो जुन अहिले सुधारिएको संसदीय प्रणाली भने नि 5 वर्षका लागि 2/3 दिएको स्थायी सरकार चल्न सकेन। प्रदेशदेखि लिएर हरेक ठाउँमा झगडा हेर्नुहोस्, संवैधानिक अङ्ग निष्क्रिय प्राय छन्, जम्मै पार्टीका भर्ती केन्द्र भए, सुरक्षा निकायका मान्छे पनि निष्क्रिय प्राय छन्। त्यसैले हामीले के भन्यौँ भने यो प्रणाली असफल भयो है। अब 12 बुँदेबाट सुरु भएको, अब हरेक 10 वर्षमा ऐतिहासिक पृष्ठभूमि हेर्दा नेपालले परिवर्तन खोज्यो र अहिले 162-63 सालको परिवर्तन पछाडि आज 14 वर्ष हामी भोग्दैछौँ।
हो।
यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, नेताले भने बमोजिम जम्मैले रोजगारी पाएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, छपक्क विकास भइदिएको भए, त्यस्तो सिङ्गापुर बनाउने नेताको फोटो हामी घरमा राख्थ्यौँ, अफिसमा राख्थ्यौँ। त्यो परिस्थिति भएको भए म उता मुद्दा लेख्दै हुन्थेँ, तपाईँसित मेरो कुरो गर्नुपर्ने कुनै औचित्य हुँदैन थियो। तर सिङ्गापुर भने सिङ्गापुर बनाउन आँटे, नयाँ नेपाल भने पुरानो बिहार बनाउन आँटे। अब अहिले त देशै रहने कि नरहने, अर्को दोस्रो सिक्किम नेपाल हुँदैछ कि, दोस्रो अफगानिस्तान नेपाल हुँदैछ कि, दोस्रो फिजी नेपाल हुँदैछ कि, त्यो खतरा भएको कारणले यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँको चाहिँ पत्रकारिता पनि रहँदैन, यहाँ जति धनाढ्य मान्छेले पैसा कमाएर बसेका छन् ती पैसा पनि रहँदैनन् र यहाँ ठुल्ठुला मान्छे जो पदमा बसेका छन्, भोलि भन्नुहोस् न अहिले यो देश भए 886 संसद छन्, 144 मन्त्री छन्, यो देश रहेन भने भोलि यो देशमा दुईटा चाहिँ तपाईँको सिक्किममा एउटा संसद छ केन्द्रमा प्रतिनिधित्व गर्ने, नेपालबाट दुईटा देला। त्यसैले र एकछिनलाई भन्नुहोस् न, तराईतर्फका जति नेताहरू छन् ती नेताका दाजुभाइ नातागोता भारतमा त्यही लेभलका मान्छे है, त्यहाँ मुखिया छन्, त्यही मुखिया लेभलको मान्छे यहाँ मन्त्री छ। त्यो अवसर त यो देशले दिएको रहेछ नि।
वकिल साहब, अब तपाईँहरू यो व्यवस्थाको विरोध गर्दै आउनुभयो पहिलेबाट होइन, आज तपाईँहरू पनि यो व्यवस्था अन्तर्गतकै संविधान अन्तर्गत हामी चाहिँ चुनावमा गएर भाग लिएर जनमत लिएर यो संविधानलाई परिवर्तन गरेर व्यवस्था परिवर्तन गरेर तपाईँहरू मिनी राप्रपातर्फ जाँदै हुनुहुन्छ।
हो होइन, मिनी राप्रपा होइन। राप्रपाको चाहिँ समस्या के भयो भने हिजो जनताले नेपालमा राप्रपाले राजा ल्याइदिन्छ, हिन्दू धर्म पनि ल्याइदिन्छ, सङ्घीयताले चाहिँ खारिज गरिदिन्छ भनेर जनताले भोट हाले। त्यो पनि परीक्षणको रूपमा शङ्का गरे, प्रत्यक्षमा एउटालाई पनि दिएनन्, समानुपातिमा दिए। तर राप्रपाले जब त्यो चाहिँ जनताको भावना बमोजिम, जनताको भोट बमोजिम एउटा मान्यताका लागि भोट लिएर गएपछि उहाँले के गर्नुभयो भने धर्मनिरपेक्ष संविधानमा पनि सही गर्नुभयो, गणतन्त्रका संविधानमा पनि सही गर्नुभयो, सङ्घीयताका संविधानमा पनि सही गर्नुभयो, संसारको उत्कृष्ट संविधान भन्नुभयो। र अहिलेको राष्ट्रपतिको प्रस्तावक अथवा समर्थक कमल थापा अथवा राप्रपा। केही समय अगाडि राप्रपाले रामबहादुर थापा बादल जो 17 राष्ट्रिय सभाको निर्वाचनमा उहाँले भोट हाल्नुभयो।
राष्ट्रिय सभाको निर्वाचनमा आफूलाई मतदानको लागि व्हिप जारी गरे।
र अब म के सुन्दैछु भने कमल थापा र एमालेको केपी शर्मा ओलीको गुटसँग उहाँहरूको सिट एडजस्टमा चुनाव हुँदैछ। सिट एडजस्टमा चुनाव भएपछि चाहिँ केपी शर्मा ओलीले पनि के एजेन्डा लिनुहुँदैछ भने नेपालमा यो 12 बुँदे दिल्ली सम्झौतामा यो चाहिँ गणतन्त्र पनि माओवादीका कारणले हामीले मान्नु पर्यो, यो गणतन्त्र पनि नेपालमा हुँदैन, सङ्घीयता पनि हुँदैन माओवादीका कारणले मान्नु पर्यो, र धर्मनिरपेक्ष पनि हुँदैन माओवादीका कारणले मान्नु पर्यो भनेर अहिले उनको महेश बस्नेतले त के हो भने लेखी नै बोली नै सक्नुभयो र विश्वासपात्र।
उहाँको विश्वास पात्र हो।
हिजो कि अस्ति कान्तिपुर पत्रिकामा उज्जवल परसाई जो केपी शर्मा ओलीका नजिकका मान्छे भन्छन्, तिनले पनि के लेखे भने ए भारतको गणतन्त्र पनि भएन, हिन्दू राष्ट्र पनि भए चाहिँ ल्याउनुपर्छ, राजा पनि ल्याउनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ भनेर दबाब आयो। अब यो दबाबलाई चाहिँ न्युट्रल गर्नको लागि केपी शर्मा ओलीले यो एजेन्डालाई चाहिँ चुनावी एजेन्डा बनाउँछन्। त्यसैका लागि कमल थापा र केपी शर्मा ओलीको गठजोड हुँदैछ र त्यो चाहिँ ल्याउनलाई होइन। हिजो जे धोका कमल थापाले नेपाली जनतालाई दिए, अहिले राजा ल्याउँछु भनेर चाहिँ भोट चुनाव लड्छन् केपी शर्मा ओलीसँग मिलेर। अनि यो धर्मनिरपेक्ष गलत भएछ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर चुनाव लड्छन्, सङ्घीयता गलत रहेछ भनेर चुनाव लड्छन्। तर आएर चाहिँ के गर्छन् भने न राजा ल्याउँछन्, न धर्मनिरपेक्ष खारिज गर्छन्, न सङ्घीयता खारिज गर्छन्। यो फेरि नेपाली जनतालाई धोका दिने एउटा, र त्यो धोका चाहिँ 140 को चाहिँ करोड संसारमा हिन्दू रहेछन्, ती 140 करोड हिन्दूलाई उनी धोका दिँदैछन्। हामी चाहिँ के गर्छौँ भने हाम्रो व्यवसाय राजनीति होइन, हामी आफआफ्नो व्यवसायमा अब्बल काम गरिरहेका मान्छे। र मैले भन्नुहुन्छ भने यो देशको राष्ट्रियता गिरिजाले टनकपुर बेचे, मैले मुद्दा गरेँ, त्यस्ता ठुला प्रजातन्त्रवादी नेपालमा नेता थिए, वकिल थिए, त्यत्रा साम्यवादी एमालेका मान्छे थिए, देशभक्त मान्छे, एउटाले प्रश्न उठाएन। मैले मुद्दा गरेँ, महाकालीको हक कायम गराएँ। हिजो गिरिजा प्रसाद कोइरालाले 1 मेगावाट बिजुली लिएका थियो, त्यो मुद्दा पछाडि 14 मेगावाट आयो बिजुली, मेरा कारणले 13 मेगावाट बिजुली, 13 मेगावाट भनेको 1 मेगावाटको 1 अरबभन्दा बढी लाग्छ बिजुली बनाउन, 14-15 अरबको चाहिँ तपाईँको लगानी भयो, त्यो फाइदा भयो। त्यसपछि नेपाललाई फिजी र सिक्किम बनाउनका लागि 46 सालको बहुदल आगमनदेखि नै बारम्बार भारतीयलाई नागरिकता दिने कोसिस भयो। यो कोसिस कृष्णप्रसाद भट्टराईले पनि गरे, मैले मुद्दा हालेर रोकेँ, रेकर्डमा छ है फेरि, सर्वोच्च अदालतका फैसलामा छ, कानुन पत्रिकामा प्रकाशित छ।
हो।
त्यसपछि गिरिजा प्रसाद कोइराला 48 सालमा निर्वाचित भएर आएपछि उनले यही कोसिस गरे। 37 सालको जनमत सङ्ग्रहको लिस्टमा लेखेका नाम छेकालामा भोट दिने, नागरिकता दिने, त्यसपछि के हो भने उद्योग कल कारखाना काम गरेका आधारमा नागरिकता दिने, त्यसपछि चाहिँ के हो भने यहाँ जन्मको आधारमा नागरिकता दिने भन्ने नियमावली ल्याए। त्यो नियमावलीमा पनि मैले मुद्दा हालेँ, त्यो पनि बदर गरेँ, रोकेँ। त्यसपछि फेरि गिरिजा प्रसाद कोइरालाले आर्थिक विधेयक बनाएर नागरिकता ऐन संशोधन कोसिस गरे। हाम्रै सक्रियतामा दरबारले सर्वोच्चलाई राय सोधो, हामीहरूले नै बहस गऱ्यौँ। यसरी चाहिँ दिँदाखेरि चाहिँ नागरिकता दिँदाखेरि यो देश रहँदैन भनेर अदालतलाई न्यायाधीशलाई कन्भिन्स गरौँ। अदालतले यो आर्थिक विधेयकको रूपमा गएको नागरिकता विधेयक संविधानसँग मिल्दैन, यसलाई लालमोहर लाउनु हुँदैन भनेर राय दिए। त्यसपछि त्यो विधेयकमा लालमोहर लागेन। र केही मान्छेहरू भन्ने के गर्छन् भने राजा वीरेन्द्रको वंशनाशका पछाडि त्यो नागरिकता विधेयकमा लालमोहर नलागेको पनि एउटा कारण हो भन्छन्। त्यसपछि नेपालको 48 सालमा यति ठुलो घात गरेका छन् नि नेपाली जनतालाई यी नेताले, अब बुझ्दैनन् हाम्रा कम्युनिस्टका झोले, कम्युनिस्टका मजदुर सङ्गठन छन्। 48 सालको श्रम ऐन 2048मा के व्यवस्था आयो भने नेपालको उद्योग कारखानामा विदेशीले पनि काम दरखास्त हाल्न पाउने, नेपालीले पनि पाउने, नेपालीलाई चाहिँ प्राथमिकता मात्रै दिने भन्ने कानुन आयो। भनेपछि नेपालको उद्योग कारखानामा जागिर खान र नेपालीले विदेशीसँग प्रतिस्पर्धा गर्नुपर्ने। मैले के भने भने त्यसो भए हाम्रो नागरिकता लिएको के अर्थ भयो? नेपाली जस्तो भन्नुहोस् न, अमेरिकामा जागिर खुलो भनेदेखि उद्योग कारखाना काम गर्न त त्यो अमेरिकन अमेरिकनको बिचमा प्रतिस्पर्धा हुन्छ। अमेरिकनले काम चाहिँ त्यस्ता योग्यतावाला रहन्छन्, उनीहरूलाई पुग्यो भने अरू देशका मान्छेले काम पाउँछन्। भारतमा पनि त्यही हो, जापानमा पनि त्यही हो, अरू देशका नागरिकले काम पाउँदैन नि। अनि मैले सर्वोच्चमा मुद्दा गरेँ। सर्वोच्चले के भन्नुभयो भने यो विदेशीलाई नेपालको उद्योग कल कारखाना काम गर्न दिने जुन ऐन ल्यायो त्यो पनि बदर हुन्छ र अहिले नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउँदैनन्, नेपालीले मात्रै पाउँछन्। नेपालीको रोजगारको हक मैले संरक्षण गरेँ। त्यसपछि अहिले यो लोकतन्त्र अथवा गिरिजैले गयो भने 48 सालमा उहाँहरूले यो राजनीति भनेको चाहिँ के रहेछ भने पैसा कमाउने माध्यम, भोलि अख्तियार छँदैछ, भोलि कानुनै बनाएर चाहिँ तपाईँलाई यसलाई बाटो बन्द गर्नु भयो भने कुन बौला आइपुग्ला, त्यसले त भ्रष्टाचारमा कारवाही गरिदिन्छ भनेर उहाँले के कानुन ल्याउनु भयो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिक नियुक्ति भएका मान्छेलाई अख्तियारले कारवाही गर्न नपाउने कानुन ल्याउनु भयो। मैले मुद्दा गरेँ, के भने हिजो चाहिँ राजालाई कानुनभन्दा माथि भयो भन्ने यिनीहरूले कानुनको शासन भएन भनेर आन्दोलन गरे, आफू चाहिँ कानुनभन्दा माथि बस्ने, अख्तियारले कारवाही गर्न नपाउने भन्ने त कानुनभन्दा माथि भयो। मैले मुद्दा गरेपछि सर्वोच्च अदालतले के भन्नु भने तपाईँको 53-6-8 मा पिउनदेखि प्रधानमन्त्री, वडाध्यक्षदेखि मुख्य सचिवसम्म जम्मैलाई अख्तियारले कारवाही गर्न पाउँछ। त्यो फैसला गरेपछि 10-8 जना मन्त्री, आइजिपी, लेखाका राजस्वका कर्मचारीलाई मुद्दा पर्यो।
वकिल साहब, अब तपाईँको यो योगदान त इतिहासले एउटा मूल्याङ्कन गर्ने पाटो हो। तपाईँ निकै यो राष्ट्रियताको मामलामा निकै खरो रूपमा उत्रिनुहुन्छ। अस्ति भर्खर पनि यो नागरिकता यसको सम्बन्धमा सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेर हो रोकिरहेछ।
नागरिकता पनि मैले रोकेँ, अस्ति गिटी बालुवा पनि हामीहरूले नै रोकायौँ।
आज म
कोही छ त काङ्ग्रेस र कम्युनिस्ट प्रजातन्त्रवादी को हुने
तपाईँहरू हुनुहुन्छ र त यो देश छ, यो एउटा पाटोलाई एकछिन राखौँ,
हो? अब केही मान्छे के भन्ने गर्छन् भने मेरो नाम लिएर यसले मात्रै नागरिकता बारम्बार ज्यान जोखिममा राखेर मुद्दा गरेर नरोकेको भए 10 करोड जनसङ्ख्या हुन्थ्यो नेपालको।
यो पाटोलाई एकैछिन छोडेर म आज तपाईँलाई एउटा पाटोतर्फ लैजान चाहन्छु वकिल साहब। अब नेपालमा नेपाली आम जनताहरूको यो प्रतिव्यक्ति ऋण दिनानुदिन थपिरहेछ, हरेक वर्ष राष्ट्र ब्याङ्कले निकाल्ने दिनमा चाहिँ बढी नै रहेको देखिन्छ। अर्कोतर्फ एउटा विषय चाहिँ अहिले स्विस ब्याङ्क, आम विश्वभरका ठुला धनाढ्यहरू जहाँ आतङ्कवादको हत्या, हिंसा, राजनीतिक जुन पनि त्यहाँ किसिमको बचतहरू राख्ने सन्तुलन छ त्यो ब्याङ्क हो। नेपालको पनि एउटा यो नेपालकै सन्दर्भमा स्विस ब्याङ्कले एउटा रिपोर्ट निकालिरहेछ, यो एक वर्षमा नेपालीहरूले जम्मा गरेको रकम चाहिँ डबल भएको भन्ने जुन किसिमको रिपोर्ट आइरहेछ, विश्वभरिमा त्यो कालो धनको मात्रा चाहिँ बढेरै गएको देखिन्छ। नेपाल पनि अछुतो छैन। अब नेपालमा यो महामारी चलिरहेछ, सरकार अलिकति भ्रष्टाचार गर्न दिन्नौ भनेर यो खालको शक्तिशाली छु भनेर भन्नु दावा गर्नुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीले। आज यो एकै वर्षमा यत्रो धन कसको बढ्यो वकिल साहब? जनताको थाप्लोमा ऋण बढ्या बढै होइन, यो शासकहरू अथवा प्रशासकहरूको सम्पत्ति चाहिँ बढ्या बढै, यहाँबाट सुरुवात गरौँ।
अब यो मैले बुझेँ यो के हो भने म अलिकति तपाईँलाई अगाडि 46 साल मैले खुला मञ्चमा मैले आफ्नै मेरै कानले सुनेको यिनै नेता है के भने भने यो पञ्चायतले, यो राजाले प्रति नेपाली आज 6000 वैदेशिक ऋण छ, यिनीहरूले लगेर स्विजरल्यान्डमा पैसा राखे, पम्फादेवीले, राजाले, गरिब देशका सबभन्दा धनी राजा त्यो विदेशबाट ल्याएको पैसा चाहिँ जफत गरेर हामीहरूलाई सत्तामा पुगेपछि सबलाई हामी धनी बनाइदिन्छौँ भने मैले पनि ताली बजाएँ होला। यत्रा महान नेता क्रान्ति गरेका छन्, आन्दोलन गरेका छन्, जिन्दगी नै बर्बाद गरेका छन्। पछि एक पैसा निकाले त यिनीहरूले विदेशबाट, झुटकुरो गर्दा रहेछन्। अहिले अब तपाईँ 7,000 6-7 हजार 46 सालको वैदेशिक ऋणबाट राजमार्ग बन्यो, 45-50वटा उद्योग खुले। अहिले देखिएका जति हामी हस्पिटल छ नि त्यही कालमा बने, एउटा हस्पिटल थपिएन, एउटा राजमार्ग थपिएन, एउटा बिजुलीको आयोजना थपिएन, बरु हामीहरूले 40-45वटा उद्योग बेच्यौँ। अहिले त वैदेशिक ऋण कति छ? प्रति व्यक्ति 54,000 अहिलेको हिसाब अनुसार। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यो वैदेशिक ऋण 37,000 थियो, 15-16 हजार त केपी शर्मा ओली प्रधानमन्त्री भएपछि वैदेशिक ऋण थपियो। यिनले के के गरे त? एउटा सडक बनाए, बनाएनन्। एउटा हस्पिटल थपिए, थपेनन्। अहिले भन्नुहोस् त तपाईँ कोरोना कालमा यत्रो सबभन्दा बढी मान्छेलाई जरुरी त हस्पिटल छ नि, एउटा जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल, केन्द्रीय हस्पिटल एउटा छ छैन।
हो।
अब यो चाहिँ तपाईँले यो मैले हिजोको गोर्खापत्र मसित छ अगाडि, ए गोर्खापत्र होइन कान्तिपुर, नेपालमा 2001 देखि स्विस ब्याङ्कमा पैसा राख्न सुरु भएछ।
हो, हो।
अहिले त्यो पैसा 2020 सम्मकोले तथ्याङ्क दियो। 2001 भनेको 46 साल भनेको 1990 56देखि
56 सालदेखि राख्न सुरु भयो। हो।
साह्रो सुरु हो। र नेपालमा द्वन्द्व बढो कहिलेदेखि भन्दाखेरि 52 सालदेखि बढी यो चरम उत्कर्षमा पुग्यो यही 55-56मा। अब 56 साल, यो 55-56 सालबाट सालै पछि र यो ग्राफ हेर्दाखेरि के देखिन्छ भने जब निर्वाचन हुन खोज्छ, निर्वाचन हुन्छ, त्यो पैसा घट्छ,
त्यहाँबाट निकालिन्छ।
त्यहाँबाट निकालेर यहाँ निर्वाचनमा खर्च गरिन्छ। जब निर्वाचन भएर सरकारमा जान्छन् अनि त्यो पैसा बढ्छ, हेर्नुहोस् है। अनि फेरि निर्वाचन हुन्छ, यी भन्नु न घटेको कहिले रहेछ भने 74मा, 13 र 14मा घटेको रहेछ। त्यसपछि एकैचोटि 15मा पुगे चाहिँ वात्तै बढ्यो, हेर्नुहोस् है। अब अहिले आएर 2020मा सबभन्दा बढी रहेछ। भनेपछि यहाँ के भयो भने स्विजरल्यान्डमा कसको पैसा हो त यो अनुसन्धान हुनुपर्ने न भन्ने नेताले त भाषण गर्थे, निर्वाचनको घोषणापत्रमा पनि लेखेको छ। उनीहरूले त के भने भने हामी यही एमालेकै घोषणापत्र, त्यतिखेर नेकपा, त्यसले के भन्नु भने हामी सरकारमा आयौँ भने राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। सरकारमा त आए, दुई तिहाई दिए जनताले, किन आयो भन्दैन। वाइट बडीको 4 अरब 35 करोड रुपियाँ चाहिँ भ्रष्टाचार गर्नु भयो भनेर संसदले भन्यो, 25-15 जना संसद सदस्य, त्यो समिति भनेको मिनी संसद हुन्छ, लेखा समितिले भन्यो, खोइ कारबाही भएको।
लेखा समितिले भन्यो हो।
यति बढी भ्रष्टाचारको विषयमा छ। त्यसैले हामीहरूले के भन्यौँ भने नेपालका लागि नेपाली अहिले यो पार्टी भनौँ, हामीहरू के भन्यौँ भने यो देशमा सबभन्दा ठुलो रोग भनेको चाहिँ भ्रष्टाचार। यो भ्रष्टाचार गरेर पैसा लगेर स्विस ब्याङ्कमा राख्छन्। र मलाई जानकारी छ एमालेका नेता रामबहादुर थापा बादल, बाबुराम भट्टराई, सायद प्रचण्ड यो संविधान बनाउने बहानामा स्विजरल्यान्ड गएका थिए। त्यो सायद खाता भौचर सौचर भर्न भर्न एकजना वकिल साहब पनि गएका थिए। ती होला नि सायद वकिल साहब भनेको खेमलाल देवकोटा जस्तो लाग्छ मलाई। ती पैसा राख्न गएका थिए, पैसा बुझाउन गएका। त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आए, के भने पञ्चले भ्रष्टाचार गरी हामीहरूलाई भोट दिनुहोस्, हामीहरूलाई आन्दोलन गरिदिनुहोस्, हामी पञ्चको भ्रष्टाचारी निकाल्छु भने पत्याए जनताले।
हो।
भोट हाले। जब सत्तामा गए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि जङ्गलमा माओवादी आयो, एमाले र काङ्ग्रेसको विरुद्धमा के भनौँ, यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्, यिनीहरूले भ्रष्टाचार मात्रै गरे, हामीहरूलाई आन्दोलन गरिदिनुहोस्, मान्छे मर्न आइदिनुहोस्, भोट हालिदिनुहोस्, हामी सब कारवाही गर्छौँ भने पत्याए जनताले। यत्रो मान्छे मारेका छन्, आन्दोलन गरेका छन्, ल यिनीहरूले चाहिँ कारवाही गर्ने रहेछन् भने। जब सत्तामा गए काङ्ग्रेस एमाले भन्दा बढी भ्रष्टाचार गरे। अहिले सबभन्दा बढी समाजमा भ्रष्ट कोही भन्छ भने 1 नम्बरमा माओवादी, 2 नम्बरमा एमाले, 3 नम्बरमा काङ्ग्रेस, 4 नम्बरमा पुगे राप्रपा। मधेसवादी काङ्ग्रेस र यी एउटै रेङ्कमा छन्। हामीले के भन्यो भने शरीरमा जबसम्म तपाईँको रको खराबी छ, त्यो खराबी निकाल्नुहुन्न भने तपाईँ शरीर ठिक हुँदैन। यो क्यान्सर भनेको, यो भ्रष्टाचार भनेको शरीरको क्यान्सर हो, त्यसका सेल तपाईँले निकाल्नुपर्छ। हामीहरूले नेपालका लागि नेपाली पार्टीले के भन्यो भने हामीहरूलाई दुनियाँले पत्याइदिनुहोस्, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि हामी सम्पत्ति छानबिन गर्छौँ। त्यो सम्पत्ति छानबिनको दायरामा यो स्विस ब्याङ्कको खाताको पैसा पनि पर्छ। त्यसरी गर्दा हाम्रो अनुमानमा हामी 12 वर्षको बजेट निकाल्छौँ। पुष्पकमल दाहालकै हकमा उनीसँग साथमा बसेका बाबुराम भट्टराई 17,000 मान्छे मार्दा जनसरकार प्रमुख थिए भने जब नेकपा माओवादी छोडेपछि उनले महेन्द्रनगर गए, भाषण गरे, के भने मैले तीनटा कारणले माओवादी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टको मा भ्रष्टाचार गरे, एउटा पुष्पकमल दाहालले एनसेलमा 70 अरब भ्रष्टाचार गरे, अर्को के भने भने म त्यतिखेर प्रधानमन्त्री थिएँ, यो माओवादीले प्रयोग गरेका हतियार म भारतलाई आतङ्कवादीलाई बेच्छु, यहाँबाट म भारत पठाउँछु, सेनालाई नपक्डी भन् आदेश गर्दै भने, त्यो कारणले मैले माओवादीमा बस्न सकिनँ भने। तिनटै कुरा अनुसन्धान भए भएन।
र अर्को अहिलेका केपी शर्मा ओलीका मन्त्रीमण्डलका, अहिले त उनको जागिर गयो, टोपबहादुर रायमाझी मन्त्रीमा छन्। के भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरेको छ। यो हिसाब किताब राख्ने काम चाहिँ बाबुरामको थियो, छर्काइ भयो भएन। हिजो माओवादी द्वन्द्वमा सँगै बसेका विप्लव त्यो पनि पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भने उनका चाहिँ तपाईँको प्रवक्ता प्रकाण्ड के भने दुबईमा 21 अरब रुपियाँ पुष्पकमल दाहालका छोराका खातामा छ, मलाई अधिकार देऊ, म त पैसा निकालेर ल्याउँछु। खोइ कारबाही भयो। बाबुरामले के भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, जिम्मेवारीका साथ भन्छु भने
हो, पूर्व प्रधानमन्त्रीको हैसियतमा भन्नु उहाँले।
भविष्यमा भने खोइ कारबाही भयो। कि बाबुराम भट्टराई सिल्ली हुनु पऱ्यो सरकारी खर्चमा? अहिले यो चाहिँ तपाईँको छ नि खनाल, झलनाथ खनाल जस्तो राँची पठाउनु पऱ्यो। होइन, उनको दिमाग ठिक छ, सरकारी सुविधा दिएर गाडी दिएछ, गार्ड दिएछ, सायद घरको भाडा पनि तिर्छ, त्यो मान्छेले भने किन कारबाही हुँदैन? त्यसको अर्थ के हो भने यो व्यवस्था लुटतन्त्र हो, लोकतन्त्र होइन। र माओवादी जतिखेर माओवादी द्वन्द्व सुरु भयो, माओवादी द्वन्द्व सुरु भएपछि स्विजरल्यान्डमा पैसाको खातामा पैसा बढ्यो,
सुरुवात भयो भनौँ न।
सुरुवात भयो। भनेपछि माओवादीको जनयुद्ध त होइन रहेछ नि, यो त धनयुद्ध रहेछ नि। एकचोटि नेपाली जनताले यो साफ नगरिकन यो देश विकास हुँदैन।
तर उगेल साहब, यो आजको दिनमा त माओवादी अथवा सरकारमा पनि छैन, हिजो जस्तो द्वन्द्व पनि छैन, तर यो सम्पत्ति चाहिँ कसरी बढ्यो भन्न खोजेको मैले,
होइन, सरकार नभए पनि जम्मै होइन, यस्तो हो, माओवादी सरकारमा छैन तर ब्याकमा बसेर जम्मै पैसा कमाउने काम प्रचण्डले गरे। सरकारमा छैन, मेजर ठेक्का उसैका छ,
आज उनीसँग उनको आम्दानी के छ त?
अहिले छैन, उनको ब्याकमा बसेर काम गरे, उसका जम्मै व्यापारी छन्। जब केपी शर्मा ओलीसँग यिनले एक वर्ष चाहन्छन्, पोहोर साल माघ फागुनदेखि झगडा गर्न थाले, त्योभन्दा अगाडि त सत्ता यिनैकै हातमा थियो नि। झलनाथ खनाललाई 72 करोडको साथ दिए। झलनाथ खनालले मात्रै औषधि उपचारका नाममा 1 अरब पैसा खर्च गरे आज, 1 अरब। झलनाथ खनालका दुईटा छोरा ठेकदार छन्, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट। छोराका नाममा नेमो पार्केट र रोजिन एन्ड टर्पेन्टाइन उद्योग छ, त्यो पनि गिटी बालुवामा भ्रष्टाचार गरे पैसा खाएका, त्यो पनि हामीलाई हिसाब थाहा छ। त्यसैले हामीले के भन्यौँ भने यो व्यवस्थामा यी नेताले भ्रष्टाचारीलाई कारवाही गर्दैनन्, यो सिस्टम असफल भयो। अब यसको ठाउँमा कि जनता आन्दोलन गरिदिनुहोस्, होइन आन्दोलन गर्दा अहिले कोरोना पनि छ के छ, दुई तिहाई त कम्युनिस्टलाई दियौँ, तपाईँहरू देशभक्त मान्छे, देश जोगाइराखेको मान्छे, यस्तो एजेन्डा लिएर आउनुभएको छ, ल चुनाव आऊ, हामी सबै भोट तपाईँहरूलाई हालिदिन्छौँ भने हामी एउटा एक थोपो रगत नबगिकन व्यवस्था परिवर्तन गर्छौँ, अहिलेसम्म भ्रष्टाचारीको कारवाही गर्छौँ, स्विस ब्याङ्कको पैसा ल्याउँछौँ, फेरि अहिलेसम्म बोलेको पक्का गरेका मान्छे हामी पनि बिक्थ्यौँ होला नि, नबिकी बस्यौँ। नबिक्ने पनि त मान्छे हुन्छन् नि दुनियाँमा। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब यो देश जोगाउने, भ्रष्टाचारलाई कारवाही गर्ने जनता, अब हामी नेपाली जनताको एउटा हामी जनतामा पनि समस्या छ। अस्ति सायद काहीँ नै पुष्पकमल दाहालले बोले जनतै खराब छ, जनता ठिक भयो भए त हामी नेता ठिक भइहाल्थ्यौँ नि भने। त्यो चाहन्छन् अरू कुरो जम्मै गलत बोलेका भए पनि त्यो कुरो चाहिँ यसले साँचो बोले। किन हामी नेपाली जनता कस्तालाई भोट हाल्छौँ? जसले 17,000 मान्छे मार्छ निर्दोष, सबभन्दा ठुलो नेता त्यही हुन्छ। जसले जुन क्षेत्रबाट निर्दोषमा भएका बसका यात्रुलाई बम पड्काएर मार्छ त्यही क्षेत्रमा त्यो मान्छेले चुनाव जित्छ। प्रधानमन्त्री म 14 वर्ष जेल बसेँ भन्छन्। जुन देशको योग्यता जेल बस्नु, यो अपराध गर्नु, हाइज्याक गर्नु, बम पड्काउनु हुन्छ, तपाईँ कोदो रोपेर धान फल्दैन नि। नेपाली जनताले रोप्ने बेलामा कोदो रोप्ने, अनि अपेक्षा चाहिँ के गर्ने भने बासमती धान फल्नुपर्छ, हामीहरूले बासमती धान खान पाएनौँ भन्ने। कोदो रोपेपछि के खान पाइन्छ? जाँड खान पाइन्छ। अहिले खाएका छन् नेपाली जनताले जाँड।
त्यसैले नेपाली जनतामा समस्या छ, हाम्रो छनौटमा समस्या छ, हाम्रो विवेकमा समस्या छ, हाम्रो सोचमा समस्या छ नेपाली जनताको।
वकिल साहब, अब तपाईँहरू राजनीतिक दल पनि
तर झुकिए अहिलेसम्म, अब नेपाली जनता झुकिनु हुँदैन। झुक्यौँ हामी एकछिनलाई भनौँ ल, हामी पनि चुनावमा गयौँ, अब जनताको अगाडि कसलाई भोट हाल्ने? देश बचाउनेलाई भोट हाल्ने कि देश बेच्नेलाई भोट हाल्ने? भ्रष्टाचारीलाई भोट हाल्ने कि भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नेलाई भोट हाल्ने? टाउको काट्नेलाई भोट हाल्ने कि मान्छे मार्नु हुँदैन भन्नेलाई भोट हाल्ने? अब सिक्किम बनाउनु हुँदैन, अफगानिस्तान बनाउनु हुँदैन भन्नेलाई भोट हाल्ने कि भारतको कम्फर्टेबल सरकार बनाउनुपर्छ, भारतलाई सजिलो सरकार चाहिन्छ भन्नेलाई भोट हाल्ने? एकछिनलाई मानौँ हामी पनि चुनावमा गयौँ, जनताले हामीहरूलाई भोट हालेन। पुष्पकमल दाहाललाई हाले, केपी शर्मा ओलीलाई हाले, कमल थापालाई हाले, मधेसवादीलाई हाले। नेपाली जनता सिक्किमका पक्षमा रहेछन्, भ्रष्टाचारीलाई त कारवाही हुनु हुँदैन भन्ने पक्षमा रहेछन्। त्यही भ्रष्टाचार गर्छ अनि हामीहरूलाई कमसेकम चुनावको अगाडि रक्सी मासु खुवाउनुपर्छ भन्ने मान्यतामा रहेछन्। तर अब यो मान्यता नेपाली जनताले परिवर्तन गरिसके। अहिले समस्या चाहिँ के थियो भने, अहिले भनौँ न हामी चुनावमा नजानै हामीले पार्टी गठन नगरे भए विकल्प को थियो त हामीसित? माओवादी 17,000 मान्छेको हत्यारा, एमाले भ्रष्टाचारको र टाउको काटुवा, काङ्ग्रेस हाइज्याकर, महेन्द्रलाई बम पड्काउने, मधेसवादी नेपाललाई नाकाबन्दी गर्ने, यही चार मध्ये कहीँ भोट हाल्नु पर्थ्यो नि। छान्ने ठाउँ थियो त? थिएन नि। अब हामी गयौँ। त्यसैले यो के भन्दैछु भने म, यो देश राख्ने कि नराख्नेको आन्दोलन हो यो। हामी आन्दोलनको रूपमा भन्दैछौँ। यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने कि नगर्ने, भ्रष्टाचार संस्थागत गर्नुहुन्छ, हाल्नुहोस् काङ्ग्रेस कम्युनिस्टलाई भोट। होइन भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, हाल्नुहोस् हामीहरूलाई भोट।
वकिल साहब,
हामीसित पैसा छैन, देश बेचेको छैन, हामीसित ठुलो सङ्गठन पनि छैन, आफै सङ्गठित हुनुहोस्। देश जोगाउने त जनता हरेकले जोगाउनु पऱ्यो नि। हामी 2 जना 5 जना 20 जना मान्छेलाई त जोगिने होइन नि, हामीहरूले एउटा अवसर दिएका छौँ। त्यसैले म देशभरिका तमाम विदेशमा भएका तमाम नेपाली जनतालाई के भन्छु भने, यो आउँदो चुनाव भयो भने यो देश राख्ने कि नराख्ने चुनाव, यो देश सिक्किम हुने कि अफगानिस्तान हुने चुनाव, तपाईँको हातको एक भोट छ नि, त्यो देश बेच्ने लाइसेन्स नहोस्। हो, काङ्ग्रेसप्रति विश्वास गर्ने प्रजातन्त्रवादी छन्, कम्युनिस्ट साम्यवादीले विश्वास गर्छन्, त्यो काङ्ग्रेसको प्रजातन्त्रमा विद्यामा चाहिँ विश्वास गरेर हाल्ने भोट कहाँ पुग्छ भन्नुहोस् त? भोट हाल्छ प्रजातन्त्रमा, भोट पुग्छ भ्रष्टाचारमा। प्रजातन्त्रका नाममा हाले भोटले शेरबहादुर र आर्जु देउपाले खरबौँ कमाउँछन्। साम्यवाद बराबर, एकदम धनी गरिब बराबर भनेर काङ्ग्रेस र माओवादीलाई भोट हाल्छन्, भोट पुग्छ केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डले भ्रष्टाचार गर्ने लाइसेन्समा। त्यसैले तपाईँको एउटा भोट यो देश बेच्ने लाइसेन्स नहोस्। यो हामी आन्दोलनको रूपमा भन्दैछौँ, प्रष्ट व्यवस्था हामी भन्दैछौँ।
वकिल साहब, यो विषयमा अझै तपाईँलाई केही समय टाइम म दिन्छु। पक्कै मैले अघि नै एउटा प्रश्न पार्नु खोजेँ, तपाईँ तितो बोल्नुहुन्छ, जनता यथार्थपरक बोल्नुहुन्छ, आम जनताले मन पनि पराउनुहुन्छ। म यो स्विस ब्याङ्कवाला नै अलिक अचम्म लाग्यो, जनताले ठ्याक्कै बुझ्ने भाषामा यो महामारीको बेला छ, आम विश्व महामारी बनिरहेछ, त्यता त्यति धेरै आय आम्दानीको स्रोत सरासर हेर्ने भने बढिरहेको छैन, यो महामारीको बेलामा यो धन कसरी बढ्यो, कसको बढ्यो भन्ने छोटो हिसाबमा भनिदिनु त।
यसो भयो धन कसरी बढ्यो भने सजिलो छ, ऋण बढो उता धन बढो, बजेट 83% बजेट यी सेता हात्तीले खान्छन्। वाइट बडीको पनि पैसा गयो स्विजरल्यान्ड गयो, ओम्नीको पैसा आयो स्विजरल्यान्ड गयो, यति एयरलाइन्सको पैसा आयो स्विजरल्यान्ड गयो, धमिजा काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो, चेज एयर काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो, यो तपाईँको एनसेलको काण्ड आयो स्विजरल्यान्डमा पैसा जम्मा भयो। यो त सिधा हिसाब छ। यहाँको पैसा जति तपाईँ ऋण बढ्दै जान्छ, अझ त यिनीहरूले त ऋण नेपाली जनतालाई ऋणमा टाउकोमा ऋण लाएर पैसा लगाएर स्विजरल्यान्ड आएर छन्। यो 4G काण्ड छ तपाईँको एनसेलको, यति ठुलो चाहिँ तपाईँको घोटाला छ यहाँ। यो देशमा यो 46 साल पछाडि अझ 62 63 50 भन्दा पछाडि भ्रष्टाचारका काण्ड बाहेक त केही पनि भएन। अदालतमा जानुहोस् बिना पैसा हुँदैन, कुनै चाहिँ कर्म अड्डामा जानुहोस् बिना पैसा हुँदैन, तपाईँ जागिर खोज्नुहोस् बिना पैसा हुँदैन, तपाईँ राजदूत नियुक्ति गर्न जानुहोस्, बिना पैसा हुँदैन। तपाईँ संसद सदस्य हुनुहोस्, टिकट नकिनिकन पाउनुहुन्न, टिकटै पहिले किन्नुपर्छ। संसद भएपछि मन्त्री हुन पैसा बुझाउनुपर्छ। पैसाको कारोबार बाहेक केही पनि भएन। त्यसैले यसलाई अब आमूल परिवर्तन गर्नुपर्छ है। मान्छे मारेर पनि केही भएन नि, 17,000 मान्छे मारेर हुन्छ कि भने भएन नि। गलत मान्छेको हातमा पऱ्यो, उद्देश्य के रहेछ त? धन कमाउने। यी हेर्नुहोस् न, यहाँ चाहिँ नेपाली जनताको चाहिँ टाउकामा ऋण बढ्दै जाने, यी भन्नुहोस् न यसलाई। अहिले 20मा सबभन्दा बढी स्विजरल्यान्डमा पैसा जम्मा भयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 37,000 भएको विदेशी ऋण अहिले 54,000 कहाँ के बढ्यो भन्नु त? के बन्यो यहाँ देखिन्छ भनेको चिज के बन्यो? स्विजरल्यान्डको खाताको ग्राफ बढ्यो। यति मात्रै होइन, भेनेजुएलामा पनि पैसा छ, स्विजरल्यान्डमा मात्रै होइन। त्यहाँ कम्युनिस्ट सरकार छ अरे, कम्युनिस्टको पैसा त कम्युनिस्टले राखिदिन्छ। त्यो पनि हामी अनुसन्धान गर्छौँ, हामी अनुसन्धान गर्छौँ।
जुन जुन देशहरूमा कर छुट छ त्यही अनुसार।
त्यसैले यो अनुसन्धान गर्ने हामीले यसलाई नामाकरण के भन्नुहुन्छ नि, नागरिकले पत्याएका मान्छे सुखदेव भट्टराई हुन सक्छन्, महालेखा परीक्षक, सर्वोच्चबाट न्यायाधीश अहिले रिटायर भएका प्रकाश सुस्ती हुन सक्छन्। समाजले पत्याएका को हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगमा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि पनि राख्छौँ। संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि राखेपछि संसारमा जहाँ जहाँ लुकाएको छ नि त्यो हरेक पैसाको जानकारी दिन्छ हरेक सरकारले। जम्मै पैसा आउँछ। यही पैसा र यी नेताको भ्रष्टाचार गरेको 12 वर्ष बजेट निकाल्यौँ भने नेपाल कहाँ पुगिहाल्छ नि। हामीले के भन्यौँ भने त्यो भ्रष्टाचारबाट आएको पैसा चाहिँ गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ। एकातर्फ गरिबी उन्मूलन हुन्छ, अर्कातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ। एउटा कुराले दुईटा रोग पार्छ। अब नेपाल किन विकास गर्यो जस्तो भन्नु न, मलेसिया र कोरिया अहिले नेपाली जनता त्यहाँ काम गर्न जानलाई एकदम हारालुच्छ। नेपाल जस्तै थियो। मलेसियामा योभन्दा अगाडिका प्रधानमन्त्री रजक, अहिले प्रधानमन्त्रीले थुनो। यहाँ जम्मै भ्रष्टाचार भएको छ। प्रचण्डलाई केपी शर्मा ओलीले किन थुन्दैनन्? उनलाई के थाहा छ भने भोलि उनलाई थुने भने मलाई पनि अर्को आएर थुन्छ। शेरबहादुर देउपाको चाहिँ तपाईँको काङ्ग्रेसी भ्रष्टाचारी भ्रष्टाचारी भने सत्तामा आए त ल काङ्ग्रेसी भ्रष्टाचारी कारवाही गर्नु पर्यो नि, किन कारवाही गर्दैनन्? मैले पनि खानु छ नि भोलि। शेरबहादुरलाई कारवाही गर्नु भने अर्को वीरबहादुर आउला मलाई कारवाही गर्ने। त्यसैले यिनीहरूको बिचमा एउटा के छ भने सेन्टिगेट छ, कारवाही नगर्ने सेन्टिगेट। जनतालाई बेकुफ चाहिँ बनाइराखौँ, जम्मैले कमाउनै पर्छ, एकले अर्काले कमाएको कारवाही नगर्ने है। कारवाही गर्ने भनेको खरदार र सुब्बालाई। यही भन्नुहोस् न ललिता निवासमा टिप्पणी उठाउने कर्मचारीलाई मुद्दा लाग्ने, निर्णयकर्ता प्रधानमन्त्रीलाई मन्त्रीलाई मुद्दा नलाग्ने। उदाहरणलाई कसैले खुकुरीले प्रहार गरेर मान्छे मारो, मुद्दा चलाउँदा कसरी गर्यो भने त्यो खुकुरी प्रहार गर्नलाई मुद्दा लागेन, यो खुकुरी कुन आरणमा बनो त्यो आरणवालालाई मुद्दा लाग्यो। यस्तो प्रणाली पनि यो देश चल्छ। यो प्रणाली पनि हामी नेपाली जनता स्वीकार गरेर बस्ने। त्यसमा पनि मैले मुद्दा गरिराखेको छु, सर्वोच्चमा मुद्दा छ, माधव नेपाललाई र बाबुरामलाई यो मुद्दा चलाउनुपर्छ भनेर। कति गर्ने एकजना नागरिकले यो देश जोगाउनका लागि र अदालतमा जाने? त्यसैले मैले के भने भने अब अदालतबाट सम्भव छैन, अब जनताको अदालतमा जानुपर्छ। जीवनको उत्तरार्धमा छौँ हामी, कसैले त गरिदिनु पर्यो नि। र जम्मै फेरि अब नेपाली जनता अहिले रहेछ जो जोगी आए पनि कानै चिरेका भन्ने पनि एउटा हामी बोल्दाखेरि त्यो रियाक्सनमा प्रतिक्रिया दिँदा त्यो दिन्छन्, ए तपाईँ ठुल्ठुलो कुरो गर्छस्, आएपछि त तेरो पनि काम यही होला नि, निराशा।
वितृष्णा छ जनताहरूलाई।
तर एउटा के हुन्छ भने चोरले चाहिँ जम्मैलाई चोरै देख्छ, इमान्दारले जम्मैलाई इमान्दारै देख्छ। जम्मैलाई चोर देख्न थाल्नु हो भने समाज चल्छ? एउटा दुईवटा गाडी एक्सिडेन्ट हुन्छ, तर जम्मै गाडी एक्सिडेन्ट हुँदैन नि, केही विकल्प त खोज्नु पऱ्यो नि। त्यसमा के गर्नु पऱ्यो भने ऐतिहासिक हेर्नु पऱ्यो त्यसका पूर्व काम, त्यसले पूर्व काम राम्रो गरेको छ त्यसलाई भर गर्नु पऱ्यो। होइन फुत्त भूमिगत यो मोमो जस्तो आएको छ, मोमो त जे हालिदिए पनि भयो नि छोपेपछि, यी भूमिगत त जे हालिदिए पनि मोमो जस्ता रहेछन्।
बाहिर हेर्दा एकदम माटा त्यो उसको चाहिँ पिठा डल्ला छ, भित्र त कुकुरको मासु हालिदिए पनि भयो नि, चिकन मोमो भन्ने भइगयो। यी भूमिगत जति चाहिँ तपाईँको यी जम्मै चाहिँ मोमो जस्ता रहेछन्। यी अहिलेका देखिएका मेजर पार्टी कहाँ खुले? विदेशमा खुले। यी दीक्षित कहाँबाट भए? विदेशबाटै भए। यही एउटा पार्टी होला नेपालका लागि नेपाली नेपालमा खुलेको
वकिल साहब, अब अलिकति यो राजनीतिक विषयतर्फ पनि लान्छु। संसद विघटन छ यति बेला होइन, अघिल्लोचोटिको पुस 5 संसद विघटनको प्रधानमन्त्री पक्षबाट तपाईँ बहस पनि गर्नुभयो, अदालतले पुनर्स्थापना गरिदियो।
हो।
फेरि यति बेला जेठ 7 गते प्रधानमन्त्रीले फेरि संसद विघटन गरिसकेपछि यति बेला त तपाईँ लड्दै हुनुहुन्न होइन प्रधानमन्त्री पक्षबाट।
अहिले लड्दैन म,
अब यो सर्वोच्च अदालतमा जुन किसिमको जवाफहरू प्रधानमन्त्रीले र राष्ट्रपति कार्यालयले दियो अथवा सभामुखले पनि दिनुभयो, त्यो हेर्दाखेरि अलिकति यो सर्वोच्च अदालतलाई पनि अब हाम्रो राष्ट्रपति कार्यालय संस्थाले पनि त्यहाँबाट आदेश नगर अथवा गर्नु हुँदैन भन्ने किसिमका जुन किसिमको टिप्पणीहरू आइरहेछन्, हामी कहाँ हाम्रो सर्वोच्च अदालतले त्यो राजाको शासनकालमा राजालाई पनि एउटा आदेश सुनाउन सक्ने अदालत
त्यो शाही आयोगै विघटन गरे हो नि।
अहिले गणतन्त्रमा राष्ट्रपतिले गरे निर्णय बदर गर्न सक्छ सक्दैन अदालतले? तपाईँ एउटा कानुनी एउटा पाटो पनि भएको नाताले चाहिँ।
अब एउटा चाहिँ मतलब अधिकार चाहिँ अदालतलाई छ, तर यो संसद विघटनमा चाहिँ मेरो तर्क के छ भने यो लोकतन्त्र हो भने, यो संसदीय प्रणाली हो भने संसदीय प्रणालीमा संसदले काम गर्न सकेन, गर्न नसकेको त तपाईँ देख्नुभयो घटनाक्रम, न ऐन पास हुन्छ, न प्रधानमन्त्री छान्न सक्छ, झगडा बाहेक केही पनि छैन, पार्टी टुटफुट बाहेक केही पनि छैन, हुँदै हुँदै एउटा सिट भएको राप्रपा पनि फुट्ने सङ्घारमा गएछ। त्यसैले यो संसद र राजनीतिक पार्टीमा भएका विकृति छनौट गर्ने फिल्टर चाहिँ चुनाव। एकछिनलाई मानौ केपी शर्मा ओलीले गलत गरे, जनताले त मूल्याङ्कन गरे बजाएको छ, चुनाव हराइदिन्छ। माधव नेपाल केपी के अरे तपाईँ प्रचण्डले गलत गरे, केपी शर्मा ओलीलाई 5 वर्ष चलाउन दिनुपर्ने, यसलाई चलाउन नदिई यी चाहिँ बदमास हुन्, हराइदिन्छ। शेरबहादुर देउपालाई पहिले हामीहरूले भोट दिए बमोजिम तिमीले काम गरेउ न, हराइदिन्छ। यो व्यवस्था राख्ने हो भने अलिकति यो व्यवस्थाको आयो 1.5-2 वर्ष बस्ला, चुनाव भयो भने, किनभने फिल्टर गरिदिन्छ त्यहाँ, पार्टी पनि फिल्टर हुन्छन् र त्यसो पनि नेता पनि फिल्टर हुन्छन्। जस्तो मानौँ न एकजनालाई चुनाव हुने भयो, हामी गयौँ, नेपाली जनताले देशका लागि काम गरेका, महाकाली मुद्दा हाल्ने पनि यही, नागरिकता रोक्ने पनि यिनीहरू नै, जनताको चाहिँ रोजगारको हक दिलाउने पनि यिनीहरू नै, यस्ता मान्छेलाई भोट 100% दियो भने परिवर्तन भयो भयो। दिन त पाउँछ जनताले भोट, भोट दिन नपाउने त छैन। त्यसैले शान्तिपूर्ण रूपमा एउटा यो चाहिँ तपाईँको पार्टी, नयाँ पार्टी आउने, नयाँ नेता आउने, नयाँ सिस्टम लिएर आउने शान्तिपूर्ण बाटो चाहिँ चुनाव हो। एक क्षणलाई मानौ पुनर्बहाली भयो, पुनर्बहाली भयो भने यो संसदले यति ठुलो राष्ट्रघात गर्छ, यही संसदले सिक्किम बनाउन पनि सक्छ, यही संसदले एमसीसी पास गर्न पनि सक्छ, यही संसदले तपाईँको नागरिकता ऐन पास गरिदिन्छ। त्यसैले यहाँ दुईटा शक्ति लागेका छन्। एउटा यही संसदले 12 मुद्देबाट खुरु गरेको आफ्नो काम गर्न सकेन, सिक्किममा चाहिँ संविधान सबैले गुमाइदिएको थियो देश, यहाँ चाहिँ यो चाहिँ संविधान अन्तर्गत भएका चुनावले पनि गुमाउन सकेन भनेर त्यसको दबाब होला। अस्ति मैले नागरिकताको विधेयकको चाहिँ मुद्दा गर्दा मैले न्यायाधीशलाई के भने भने, श्रीमान न्यायाधीश, यो संविधान छान्ने कि तपाईँले देश छान्ने? संविधान ठुलो कि देश ठुलो? संविधान त देशका लागि हो नि, यो त साधन हो नि, साध्य होइन नि। साधन बेठी छ भने छोड फ्याँक्नुपर्छ। त्यसैले हामी यो के भन्दैछौँ भने यो संसद पुनर्बहाली भयो भने चाहिँ यो देशमा धेरै ठुला घटना घट्छन्। जब उही भन्नुहोस् न, तपाईँको बाँधमा खोलामा पानी प्राकृतिक बहाव तपाईँले रोक्नुभयो, चुनाव भनेको त प्राकृतिक बहाव हो नि, जम्मै नेता निगुरमुन्टी नलाएर जनताका खुट्टामा जानुपर्छ नि, जनताले प्रश्न गर्छ नि, त्यो प्रश्न गर्नलाई तपाईँले रोक्नुभयो र थुनिदिनु भयो भने अहिले जसरी मेलम्चीमा बाढी आएर तहस नहस बनायो, यो बाढीले कसैलाई पनि राख्न सक्दैन, राख्दैन, बाढी आउँछ। यो अदालत यो चाहिँ तपाईँको यो संविधान र यो व्यवस्थाको रक्षा हो भने, रक्षा गर्ने निकाय हो भने चुनावमा जान बाटो बन्द गर्नु हुँदैन। तपाईँ प्राकृतिक बहाव, प्राकृतिक भनेको जनतामा जाने चाहिँ प्राकृतिक कुरा हो। जनताका अगाडि छनौट गर है, तिमी ठिक कि म ठिक। दाउमा त हाले, केपी शर्मा ओली पनि चुनाव हार्न सक्छन्, प्रचण्ड पनि चुनाव हार्न सक्छ, जम्मै हार्न सक्छन् यिनीहरू चुनाव, सबै नयाँ शक्ति आउन सक्छ, हामी जस्ता मान्छे आउन सक्छ। त्यो मौका किन रोक्ने? अब यदि अदालतले त्यो काम गर्यो भने हेर्नुहोस्, मेलम्चीको बाढी जस्तै कहाँ कहाँ कसलाई कहाँ पुर्याउँछ त्यो बाढीले। अहिले कोरोना नभएको भए कहाँ पुगिसक्थ्यो? त्यसैले यो संविधान र यो सिस्टम राख्ने हो भने तपाईँ फिल्टरमा जानुलाई तपाईँ सुन चाहिँ हो भन्ने कसी लाउन डराउने, कसी त जनतामा छ नि कसी, एउटाले पित्तल बोकेको छ, एउटाले सुन बोकेको छ, एउटा भन्छ ल खसी राख्नु जाउँ, सुन हो कि पित्तल हो छुट्टिहाल्छ नि। तर यी चाहिँ के हो भने पित्तल बोकेका मान्छे चाहिँ के भन्छन् भने कसी लाउनु हुँदैन, 5 वर्ष त हामीलाई ठेक्का दिएको, 4 वर्ष ठेक्का असुल गऱ्यौँ, 1 वर्ष ठेक्का असुल गर्न बाँकी नै छ, हामीलाई घाटा लाग्छ। अब त्यो गरौँ भने मेलम्ची प्राकृतिक बहाव रोकेर जसरी भई भिर आएर पहिरो लडेर खोला थुनेर बाढी आउँछ, त्यस्तै बाढी आउँछ। त्यसैले अब के गर्ने बाँकी यो चाहिँ अदालतको जिम्मा, बाँकी अदालतले पनि विवेक प्रयोग गर्ला र अलिकति यो व्यवस्थाको र यो संविधानको आयु राख्ने हो भने चुनाव राम्रो। अब जे गर्दा पनि भन्नुहोस् न, यो त कस्तो भयो भने यो बुढा गोरीले गाई ओगटे जस्तो भयो। अर्को प्रधानमन्त्री छान्न पनि नसक्ने, खालि जालजेल गर्ने। 47 सालको संविधान यही गठन विघटन मुद्दा मामिलाले गयो, विश्वास अविश्वासले गयो, यो पनि ठ्याक्कै यो संविधानमा पनि त्यही रोग लाग्यो। अब संविधानको आयु र यो व्यवस्थाको आयु र 12 मुद्दैको आयु छैन। अब दुईटा बाटाबाट जान्छ, एउटा के आन्दोलनबाट जान्छ कि दोस्रो व्यवस्था चाहिँ के हो भने हामी जस्ता मान्छेलाई जनताले पत्याउनुपर्छ, मासु चिउरामा छोड्नुपर्छ। यो देशको प्रश्न हो। खाऊ मासु चिउरा, यो देश बेचा खाऊ। काङ्ग्रेसको मिसित पैसा छ, देश बेचाए तिनका बाउको घर जग्गा बेचेर ल्याएको होइन। जब गोप्य ठाउँमा भोट हाल्ने ठाउँ छ, देश बचाउन भोट हाल
हस् वकिल साहब, तपाईँहरूलाई पनि अब भर्खरै अब निर्वाचन आयोगबाट एउटा दलको मान्यता प्राप्त गर्ने प्रारम्भ गरिराख्नु भएको छ। आगामी निर्वाचन पनि कुरा पनि सरकारले त घोषणा पनि गरेको छ। तपाईँहरूलाई शुभकामना, तपाईँहरूको पार्टी फलोस् फैलाओस् होइन,
होइन। पार्टी फैलाएको छ भने देश बचोस् भन्ने, देश बचोस्, हामी पार्टी बच्ने होइन।
देश पनि बचोस्, ठिक छ।
हामी अहिले चाहिँ के छ, म पार्टी ठुलो बनाउँछु, हामी देश ठुलो बनाउँछौँ, पार्टी ठुलो होइन।
तपाईँहरूलाई शुभकामना सबैको लागि।
तपाईँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद। के?